नमस्ते साथीहरू, सुस्वागतम हाम्रो युट्युब च्यानल रिभ्यू नेपालमा। हामीलाई प्रोत्साहन गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि घन्टी थिच्नुहोला। हाम्रो भिडियो मन परे लाइक र सेयर गरिदिनु होला। आफ्नो मनमा भएको कुरा र सुझाव तल कमेन्ट बक्समा लेखिदिनु होला।
साथीहरू, आजको भिडियोमा हामी कुरा गर्न चाहँदैछौँ डिपल E07 pickup भनौँ कि अथवा एसयुभी भनौँ, जे भन्दा पनि हुन्छ। यो एउटा विद्युतीय गाडी रहेको छ। यसको बारेमा आज हामी कुरा गर्न चाहँदैछौँ कि यो नेपालीहरूको लागि उपयुक्त गाडी हो, यसको पैसा कति छ, दाम कति पर्छ, नेपालमा भर्खरै यसलाई लिएर आएको छ र लन्च पनि गरिएको छ र प्रस्तुत गाडी कस्तो छ, के छ, इन्टेरियर एक्सटेरियर, यसको बारेमा त थुप्रै हामीले भिडियोहरू पनि देखिसकेका छौँ। तर जुन कुराहरू रिभ्युअरहरूले भन्नुभएको छैन, जुन कुराहरू चाहिँ युट्युबमा अहिले हामीले जति पनि देखिरहेका छौँ, नेपालीहरूले जुन गाडी मात्र देखाउँछन्, पछाडिको वास्तविकता भन्नुभएको छैन, त्यसको बारेमा आज हामी कुरा गर्न जाँदैछौँ। हालसालै मात्रै काठमाडौँमा एमएडब्ल्यू वृद्धि जुन आधिकारिक विक्रेता रहेको छ डिपल S07को अथवा डिपल कम्पनीका गाडीहरूको अथवा चाङ्गन कम्पनी भनौँ, डिपल E07लाई सार्वजनिक गरेको छ। एमएडब्ल्यूका अनुसार यो गाडी रियल will drive हो र यसको मूल्य भने 99,99,000 भनेर भनिएको छ। 1 करोडलाई 1,000 रुपियाँ कम राखेर चाहिँ उनीहरूले सार्वजनिक गर्नुभएको छ। यो गाडी भने रियल will drive रहेको छ र rear wheel drive, front wheel drive, all wheel drive भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ रियल will drive भनेको चाहिँ पछाडिको पाङ्ग्रामा मोटर जडान गरिएर जति पनि पावर हुन्छ त्यो चाहिँ पछाडिको पाङ्ग्रा घुमेर अगाडिको पाङ्ग्रालाई घुमाउने हो। र यो चाहिँ नेपालको बाटोको लागि चाहिँ उकालोको लागि चाहिँ धेरै नै राम्रो हुन्छ फ्रन्ट will drive भन्दा, किनभने फ्रन्ट will ड्राइभमा चाहिँ अगाडिको पाङ्ग्रामा मोटर राखेर मोटरले चाहिँ अगाडिको पाङ्ग्रालाई मात्र घुमाउँछ, पछाडिको पाङ्ग्रालाई घुमाउँदैन। त्यही कारणले गर्दाखेरि जब हामी उकालो चढ्छौँ त्यसको लागि चाहिँ सेन्टर अफ ग्राभिटी जुन गुरुत्वाकर्षण भन्छौँ हामीले, त्यो चाहिँ पछाडि धेरै लोड हुने भएको कारणले पछाडिको फ्रिक्सन चाहिँ पछाडिको पाङ्ग्रामा गएको कारणले गर्दाखेरि पछाडि रियल will ड्राइभलाई चाहिँ राम्रो मानिन्छ नेपाल जस्तो देशहरूको लागि। र अर्को एउटा कुरा के पनि भन्न चाहन्छु भने यो रियल will ड्राइभको 99,99,000 भनेको थियो, तर त्यस्तै यसको अल will drive पनि आउँछ, चारवटै पाङ्ग्रा घुम्ने पनि आउँछ, जुनलाई चाहिँ अफ रोडिङको लागि एकदमै राम्रो हुन्छ। त्यसको भने चाहिँ ठ्याक्कै 1 करोड बढी मूल्य तिर्नुपर्छ, लगभग लगभग 1,99,99,000 रुपियाँ तोकिएको छ, जुन चाहिँ नेपाली बजारमा चाँडै नै भित्राउने भनेर एमएडब्ल्यू वृद्धिले भनेको छ। यो गाडी भने एउटा कन्भर्टिबल एसयुभी रहेको छ, जुन चाहिँ हेर्दा अलिअलि हामीले साइबर ट्रक, टेस्लाको साइबर ट्रक जस्तै पनि भन्न सकिन्छ, तर त्योभन्दा पनि अलिकति माथि रहेको छ, किनभने यो चाहिँ एउटा एसयुभी हो र एसयुभीको साथसाथै एउटा सानो बटन थिच्ने बित्तिकै यो चाहिँ पिकअप ट्रकमा परिवर्तन हुन्छ र पिकअप ट्रकमा परिवर्तन भइसकेपछि यसको पछाडिको कार्गोको जुन स्पेस रहेको छ त्यसमा 600 केजीसम्मको सामान राख्न सकिन्छ। 600 केजी भनेको एकदमै राम्रो मात्रामा हामीले सामान राखेर यात्रा गर्न सक्छौँ। र यो गाडीलाई एमएडब्ल्यू वृद्धिले एउटा मल्टिपर्पोज गाडी पनि भनेर भनेको छ र त्यस भन्न चाहिँ अलिकति मिल्दैन, किनभने यसमा 5जना मात्र बस्न मिल्छ, सायद यसमा 7जना बस्न मिलेर र साथसाथै पछाडि पिकअप ट्रक पनि युज गर्न सकिएको भए चाहिँ सायद यसलाई मल्टिपर्पज भन्न सकिन्थ्यो। तर मल्टिपर्पजमा चाहिँ अलिकति कम हो, तर पक्कै पनि यसलाई मल्टिपर्पज पनि भन्न सकिन्छ अर्को तरिकाले हेर्दाखेरि, किनभने 5जना पछाडि 5जना चाहिँ सवारी बस्न सकिन्छ र साथसाथै पछाडि 600 केजीसम्मको हामीले यसमा चाहिँ लोड पनि राखेर यात्रा गर्न सक्छौँ। र त्यही कारणले गर्दाखेरि यो गाडीलाई एउटा मल्टिपर्पज कन्भर्टिबल एसयुभी भनिएको छ। र यसको अरू कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ एउटा इलेक्ट्रिक गाडी हो, जसमा 89.98 किलोवाट आवरको ब्याट्री दिएको छ। सायद लगभग लगभग नेपालमा पाइने जति पनि एसयुभी रहेको छ, गाडीहरू रहेको छ, साना गाडीहरू, त्यसमा सबैभन्दा धेरै किलोवाट our battery भएको गाडी नै यही हुन सक्छ। र जुन 89.98 किलोवाट आवरको ब्याट्री रहेको छ त्यसले एकचोटि सिङ्गल चार्ज गर्दा 566 किलोमिटरसम्म गुडाउन सकिने भनेर भनेको छ। र यो भनेको चाहिँ WLTP रहेको छ। र हामी यो फेरि तपाईँलाई के भन्न चाहन्छौँ भने यो ARAI अथवा NIDC, NEDC जे पनि रेन्जहरू छ त्योभन्दा सबैभन्दा राम्रो चाहिँ WLTPले प्रमाणित गरेको रेन्जलाई मान्न सकिन्छ। र 566 भनेपछि 530सम्म त दिन्छ दिन्छ। र अरू कुरा गर्नुपर्दा यो एसयुभी चाहिँ 5 मिटर लामो एसयुभी हो, जसको ग्राउन्ड क्लियरेन्स 200 mm रहेको छ। र 200 mm ग्राउन्ड क्लियरेन्स मलाई लाग्छ नेपाली बाटोमा एकदमै राम्रो। अब एकदमै अफरोडमा जानु छ भने त ट्रकै लिएर जानुपर्छ, तर जति पनि हामी सानो गाडी लिएर जाने ठाउँ छ, जति पनि अफरोड छ, जति पनि हाइवेहरू छ, त्यो चाहिँ 200 एमएमले मजाले पुग्छ। र साथै यसमा 190 किलोवाट आवरको रियल will drive motor रहेको छ। र यो मोटरको कुरा गर्नु पर्दाखेरि चाहिँ 100 जति पनि छ अहिले नेपालमा हामीले भन्छौँ नि 100 किलोवाटभन्दा कम मोटर रहेको जुन रहेको छ, गाडी रहेको छ, त्यो गाडीहरूमा चाहिँ अलिकति धेरै नै अब भन्सार लाग्ने भएका कारणले 100 किलोवाटभन्दा बढी लाग्ने भएको कारणले गर्दाखेरि पनि यसको अलिकति बढी पैसा पर्न गएको हो। र यो 190 किलोवाट भनेको त कति हो कति, अब सायद त त्यसमा कुरा गर्नुपर्दा 200 चान्चुन एचपी हर्स पावरको राख्छ र त्यो 200 चान्चुन हर्स पावर भनेको सायद झनै झनै टोयोटाको हाइलक्स जतिसम्म पनि छुन सक्छ कि त्योभन्दा पनि बढी हो कि जस्तो लाग्छ। जुनको पावर पर्फर्मेन्स र ब्याट्रीको क्यापेसिटीहरू हेर्दाखेरि चाहिँ एकदमै राम्रै रहेको छ। सबैभन्दा प्रश्न आउँछ पैसाको, पैसाकै कुरा आउँछ, किनभने पैसा यसको 1 करोडलाई 1000 मात्र कम रहेको छ, जुन चाहिँ रियल will ड्राइभको रहेको छ। र अब फोर will drive लिन चाहनुहुन्छ भने त 1 करोड अर्को थप्नुपर्ने हुन्छ। अब पैसाको किन कुरा गर्दैछौँ भनेदेखि यसको इन्टिरियर एक्सटेरियरको बारेमा, अरू फिचर्सहरूको बारेमा कुरा चाहिँ हामी तपाईँहरूले युट्युबमा छ्यापछ्याप्ती देख्नुहुन्छ, किनभने अब अहिले त हाम्रो नेपालमा पनि यस्तो गाडी रिभ्यू गर्नेहरू धेरै नै मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ भिडियो बनाउनु भएको छ, ड्राइभ रिभ्यू दिनुभएको छ। तर सबैभन्दा मन नपर्ने कुरा चाहिँ के रहेको छ भने उहाँहरूले गाडी त लिनुहुन्छ, तर त्यो गाडीको बारेमा भन्नुहुन्छ र त्यो गाडी जुन लिएर जानुहुन्छ त्यसको बारेमा नराम्रो कुराहरू चाहिँ खासै भन्नु हुँदैन। किन भन्दाखेरि चाहिँ उहाँहरूले त्यो गाडी फ्रीमा पाउनु भएको हुन्छ, त्यो रिभ्यू गर्नको लागि कम्पनीले दिन्छ र इभेन्टहरूमा पनि बोलाउँछ, कार्यक्रममा बोलाउँछ, अलिकति केही केही गरिदिन्छ होला सायद, खाना पिउन दिने यताउता हुन्छ र अलिकति त्यसको लागि चाहिँ रोयल्टी पनि हुन्छ, लोयल्टी पनि हुन्छ र त्यही कारणले गर्दाखेरि उहाँहरूले चाहिँ खासै नराम्रो भन्नुहुन्न। त्यो भन्दैमा उहाँ बिकाउ भन्न खोजेको होइन, नेपालको रिभ्युअरहरू विदेशीभन्दा सायद धेरै नै राम्रो हुनुहुन्छ, तर त्यही रिभ्युअरहरूलाई चाहिँ यो गाडी किन्नुहुन्छ भनेर सोध्नु भने चाहिँ किन्नु हुँदैन। किन भन्दाखेरि चाहिँ मूल्यकै कुरा आउँछ। 1 करोड मूल्य भनेको सानोतिनो एउटा घरै बन्छ र यो गाडी कसैले किन्नुपर्छ अथवा चाहिँ झन् फ्रन्ट will drive, यो त four wheel drive, all wheel drive किन्नु चाहिँ हुन्छ भने त सायद लगभग लगभग कमाएको पैसामा 1.5 देखि 2 लाख बचाउन सक्नुहुन्छ प्रत्येक महिना। अब यो गाडीहरू चाहिँ जसको आम्दानी धेरै छ र महिनामा 1.5 देखि 2 लाख बचाउन सक्नुहुन्छ त्यस्तो मान्छेहरूलाई चाहिँ यो गाडी राम्रो हो। र केही गरी यो गाडी अर्को कसको लागि पनि राम्रो हो भनेदेखि जसले चाहिँ यो गाडीले चाहिँ उपयुक्त तरिकाले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, जस्तै अब पर्यटन क्षेत्रमा होस् अथवा होटल क्षेत्रमा होस् अथवा चाहिँ धेरै आउने जाने गर्नुपर्ने छ, आफ्नो घर चाहिँ अलिकति लोड अलिकति टाढा छ, अफ रोड छ, रेन्ज धेरै चाहिन्छ, अलिकति स्टाइलिस धेरै चाहिन्छ, त्यसको लागि चाहिँ एकदमै राम्रो हो जस्तो लाग्छ। र यो अर्को एउटा कुरा चाहिँ के पनि अहिले बजारमा चलिरहेको छ भने यो गाडी चाहिँ क्याम्पिङको लागि एकदमै राम्रो छ, हामी अफ रोड जान्छौँ। अब यो चाहिँ अलिकति नहोला जस्तो लाग्यो, किनभने क्याम्पिङ गर्ने अफ रोडमा गएर गर्ने चाहिँ नेपालमा अलिकति त्यस्तो बसेको छैन, किनभने एक त क्याम्पिङ गर्ने ठाउँ पनि सुरक्षित छैन र क्याम्पिङ गर्ने ठाउँ पनि छैन, राम्रो बन्दोबस्त गरिएको पनि छैन र त्यस्तो कुनै क्याम्पिङ गर्नको लागि भनेर विशेष ठाउँ छुट्याइदिएको पनि छैन विदेशमा जस्तो। अब केही गरी तपाईँहरूले क्याम्पिङ मात्रै गर्छु भनेर यो गाडी किन्नुहुन्छ भने क्याम्पिङ कहिले जाने, कहाँ जाने, के जाने, र केही गरी तपाईँहरूले होइन मलाई सोखको लागि गर्छु भने त अर्कै कुरा हो, तर पैसा हेर्नुहोस्, किनभने घाँटी हेरेर हाड निल्नु पर्दछ। नेपालमा धेरै मान्छेहरू चाहिँ लहलहमा लाग्नुहुन्छ, पछि गएर अलिकति दुःख पाउनुहुन्छ, त्यस्तो चाहिँ नहोस्। र यो गाडीको बारेमा कुरा गर्नु पर्दाखेरि अर्को एउटा नराम्रो पक्ष के लागेको छ भने नेपालमा जति पनि गाडीहरू आइरहेका छन्, इलेक्ट्रिक गाडीहरू आइरहेका छन्, अब इलेक्ट्रिक स्कुटर, इलेक्ट्रिक बाइकहरू त कामै छैन, किनभने चाहिने भन्दा बढी नै बढी मूल्य रहेको छ, त्यसमा चाहिँ किनेर फाइदा पनि छैन। हामी अझै पनि तपाईँहरूले के भन्छ भने इलेक्ट्रिक स्कुटर र बाइक त किन्दै नकिन्नुहोस्, त्योभन्दा बरु अलिकति कम पैसामै अलि राम्रो माइलेज दिने स्कुटर अथवा बाइक किन्नुभयो भने त्यसमै फाइदा हुन्छ जस्तो लाग्छ। र गाडीमा चाहिँ एउटा के फाइदा छ भने हो, यो कर केही गरी चाहिँ पेट्रोल अथवा डिजलमा आएको भए 3 करोड 4 करोड लिन्थ्यो होला, तर यसमा पनि सरकारले अलिकति कडाइ चाहिँ गरेको छैन, किनभने यो गाडी जुन चाइनामा यसको मूल्य जुन रहेको छ त्यो चाहिँ एकदमै कम हुन्छ र त्यहीलाई नेपालमा ल्याउँदाखेरि चाहिँ अलिकति बढी मूल्य तिरेको जस्तो लाग्छ। यो चाहिँ किन भइरहेको छ, यसमा चाहिँ एउटा राम्रो अनुगमन नभएको जस्तो पनि लाग्छ। यो भन्दैमा यो गाडी डिपल E07 नराम्रो भन्ने होइन, यो पक्कै पनि राम्रो गाडी हो। यसको ब्याट्री पनि राम्रो छ, रेन्ज पनि राम्रो छ, फिचर्सहरू पनि राम्रो छ, सबै कुराहरू राम्रो छ। तर मूल्यमा चाहिँ अलिकति बढी भयो। र नेपाली कम्पनीहरू जति पनि नेपाली विक्रेताहरू छन् उहाँहरूलाई के पनि भन्न चाहन्छु भने तपाईँहरूले नेपाली जनतालाई हेरेर नेपाली जनताले के चाहन्छन् त्यो हेरेर गाडीहरू ल्याउने गर्नुहोस्। विदेशमा राम्रो देखेर यताउता मात्रै होइन। यो गाडी हेर्नु भने एकदमै लिमिटेड नेपाली जनताहरूको लागि हो, नेपालीहरूको लागि हो। अघि नै भनिसकेँ, जसको आम्दानी एकदम धेरै छ अथवा जसले चाहिँ यो गाडी प्रयोग गरेर पैसा कमाउन सक्नुहुन्छ उहाँहरूको लागि यो गाडी ठिक हो। तर अरू हेर्ने हो भने चाहिँ यो गाडी नर्मल नेपालीहरूको लागि चाहिँ हुँदै होइन, किनभने नेपालमा अझै 40 लाखभन्दा कम मूल्यको गाडी किन्न पनि एकदमै कम मान्छेहरूले किन्छन् भनेदेखि अब यो त झन् त्यो 1 करोड छुने गाडी त एकदम कम मान्छेले किन्नुहुन्छ। अब एमएडब्ल्यू वृद्धिले डिपल S07 अलिकति धेरै बिक्री भएको कारणले गर्दाखेरि यो गाडी ल्याएको पनि हुनसक्छ, तर एकदमै लिमिटेड मान्छेहरूको लागि हो। हामीले युट्युबमा हेर्ने हो, भिडियोमा हेर्ने हो, फोटोमा हेर्ने हो अनि दङ्ग पर्ने हो, तर किन्न भने चाहिँ एकदमै सोच्नै पर्ने हुन्छ। यो कुरा चाहिँ म सबैलाई भन्न चाहन्छु। डिपल E07 एकदमै राम्रो गाडी छ, के गरी तपाईँले सक्नुहुन्छ, किन्न सक्नुहुन्छ र यसलाई राम्रोसँग प्रयोग गर्न सक्नुहुन्छ भने यो गाडी पक्कै पनि किन्नुहोस्। राम्रो छ, ब्याट्री पनि राम्रो छ, यसको रेन्ज पनि राम्रो छ, सबै कुरा राम्रो छ। तर पैसा चाहिँ अलिकति महँगो हो नेपाली बजार हेरिकन र एकदमै कम मान्छेले मात्र किन्नुहुन्छ। जसले सक्नुहुन्छ उहाँले चाहिँ फेरि एकदमै फाइदा पाउनुहुन्छ। जसलाई चाहिँ यो गाडी सस्तो लाग्छ, जसलाई यो गाडीको उपयोगीकरण कसरी गर्ने हो, उपयोगी कसरी गर्ने हो उहाँहरूलाई थाहा हुन्छ भने चाहिँ पक्कै पनि यो गाडी मनपर्छ। र यो गाडी चाहिँ आँखा चिम्लेर किने पनि हुन्छ, तपाईँसँग 1 करोड खर्च गर्न सक्नु क्षमता छ भने। र तपाईँ अझै एउटा कुरा के पनि भन्न चाहन्छु भने टोयोटा हाइलक्स अथवा आइसुजु भयो अथवा मित्सुबिसी जति पनि पिकअप ट्रकहरू नेपालमा रहेको छ, बिजुलीबाट नचल्नेहरू जुन चाहिँ डिजल पेट्रोलबाट चल्ने छ, त्यसको सट्टामा चाहिँ तपाईँहरू आँखा चिम्लेर यो गाडी लिन सक्नुहुन्छ, किनभने धेरै नै फाइदा हुन्छ विद्युतीय गाडी चढ्दा नेपालको लागि। हामीले आफैले विद्युत यहाँ उत्पादन गरिरहेका छौँ र विद्युत एकदमै कम रहेको छ। त्यही कारणले गर्दाखेरि आँखा चिम्लेर लिनुहोस् यो गाडी के अरे क्षमतामा छ भने। यसरी नै साथीहरू, नेपाल र नेपालीसँग सम्बन्धित कुनै पनि कुराको बारेमा जानकारी चाहनुहुन्छ भने हामीलाई तल कमेन्ट बक्समा लेख्नुहोला। नेपाल र नेपालीको भलो होस्। जय नेपाल।